आदरणीय दर्शकवृन्दहरू नमस्कार। म केशव कटवाल सधैँ चाहिँ आइसकेको छु तपाईँहरूको हाम्रो आफ्नै कार्यक्रम हाम्रो आफ्नै कुरामा। सदा चाहिँ आज पनि हामीले गेस्टहरू निम्ताएका छौँ तपाईँहरूको लागि स्पेसल, को चाहिँ जो विदेशमा बसेर दुःख पनि गर्नुभएको छ र आफ्नो कलाकारितालाई पनि अगाडि बढाउनु भएको छ, साथसाथै धेरै कामहरू पनि गर्नुभएको छ, धेरै वर्षदेखि विदेशमा दुःख गरिरहनु भएको छ। अनि बेसिकली भन्नुपर्दा आज हामी नयाँ राम्रो डेकोरेसन भएको ठाउँमा छौँ। यो हो Kathmandu palace restaurant, Nepali restaurant हो। नेपाली खानाहरू अवश्य पनि पाइन्छ, आउनुहोस्, धेरै मिठो पनि छ। र आजको कार्यक्रम हामी चाहिँ सुरु गर्न गइरहेका छौँ। तपाईँहरूलाई चाहिँ देखाउँछु उहाँहरूको भिडियोहरू पनि र उहाँहरूले गर्नुभएको कामहरू पनि, दुबईमा जति काम गर्नुभयो त्यो सबै भिडियोहरू पनि देखाउँछौँ तपाईँलाई। त्यसपछि उहाँहरूको कुराकानी त छँदैछ, हामीलाई छोडेर कहीँ पनि नजानु होला। हाम्रो प्रोग्राम हरेक हप्ता आउने गर्छ। हाम्रो आफ्नै फेसबुक पेज एबी प्रेजेन्ट, त्यसपछि युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा गएर हेर्नु पनि सक्नुहुन्छ। लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। सदा चाहिँ आज पनि हामीसँग गेस्ट हुनुहुन्छ, स्पेसल गेस्ट भन्नुपर्दा मोडल पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, दुईजनै हुनुहुन्छ हामीसँग। उहाँहरूको परिचय उहाँहरूबाटै सुनौँ। उहाँहरूलाई कार्यक्रममा स्वागत छ हाम्रो आफ्नै कुरा।
नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
यस कार्यक्रमका प्रायोजक काठमाडौँ प्यालेस रेस्टुरेन्ट बर्दुबई। पारिवारिक वातावरणमा स्वादिष्ट नेपाली खानाको लागि सधैँ हामीलाई सम्झनुहोस्।
अनि अर्जुनजी, के छ तपाईँको खबर?
सिलसिला जारी रहेको नै छ र दुबईको वातावरण त तपाईँलाई थाहै छ, हल्का गर्मी छ, गर्मी फिल भइरहेको छ र बाँकी त्यही नै हो।
त्यही नै। अनि सुमीजीलाई पनि त्यही क्वेसन, कस्तो
हजुर, मेरो पनि त्यस्तै हो। अब दुबईमा तपाईँलाई पनि थाहा छ, मैले जस्तै अलिकति गर्मी पनि छ र प्लस मेरो पनि आफ्नो काम र आफ्नो जुन यो मिडिया लाइनको कामहरू छ त्यसलाई पनि मैले निरन्तरता दिँदैछु।
गरिरहनु भएको छ?
हजुर।
अनि दुबई आउनुभएको कति भयो?
एक्चुली दुबई आएको म 2007मा आएको हो र 2007देखि म दुबईमै नै छु भन्नु।
तपाईँ कहिले आउनुभयो?
हजुर, म चाहिँ लगभग 3 वर्ष हुन आँट्यो आएको।
3 वर्ष हुन लाग्यो।
हजुर।
अनि तपाईँहरूको जुन कलाकारिता छ दुबईमा आएर गरिरहनु भएको छ, कि नेपालदेखि नै गरिरहनु भएको थियो कि यहाँ मात्रै आएर सुरु गर्नुभयो?
एक्चुली नेपालमा मैले गरेको छैन, तर बम्बईमा मैले अभिनयको प्रशिक्षणदेखि लिएर अन्य कार्यहरू मैले बम्बईमा लिएको हुँ। 2006 पछि 2007मा, 2006को चाहिँ समाप्तपछि 2007मा म दुबई आएँ। त्यसपछि हजुर
हजुर। सुमीजी।
हजुर, मैले आफूले आफूलाई भन्नुपर्दा चाहिँ म नेपालदेखि नै यो लाइनमा छु है। सुरुमा मैले आफूले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म एउटा रेडियो जोकी प्लस आरजे पनि थिएँ, प्लस म आफै एउटा सिङ्गर पनि हो, प्लस यो मोडलिङ लाइनमा पनि छु।
हजुर हजुर।
हजुर, मैले चाहिँ नेपालदेखि नै स्टार्ट गरेको यो काम चाहिँ।
भनेपछि तपाईँहरूको करियर राम्रै चलिरहेछ। अनि दुबई चाहिँ कसरी आइपुग्नु भयो त सुमीजीलाई?
अब हजुर यस्तै हो, सधैँभरि सोचेको जस्तो त हुँदैन नि। अब यस्तै अब लाइफले कता कता पुऱ्याउँछ भनेको जस्तै काम गर्दा गर्दै म आफूलाई पनि थाहा छैन म कसरी दुबई आइपुगेँ। तर ठिकै छ, दुबई आउँदाखेरि त पनि मैले जस भनौँ न, मैले आफूले गर्नु खोजेको कुराहरू छुटिरहेको छैन, गर्दैछु। यता काम पनि आफ्नो ठाउँमा छ र प्लस मैले गरेको कामहरू पनि आफ्नो ठाउँमा छ। जे होस् अब चित्त बुझाउनै पऱ्यो, खुसी नै छु। हजुर हजुर।
खुसी हुनुहुन्छ। अर्जुनजी कसरी दुबई आइपुग्नु भयो?
एक्चुली भन्नुपर्दा कामको सिलसिलामा नै आएको म र कामको सिलसिला पश्चात त्यही नै हो।
हजुर।
यहाँ आइसकेपछि नेपालमा रहनुभएका कलाकारहरूसँग आफ्नो लिङ्क रहन गयो र उहाँहरूसँग चाहिँ नि अब दैनिकी रूपमा त्यही हो, कन्भर्सेसन भइसकेपछि यो क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि अझै
अनि तपाईँले इन्डियादेखि प्रशिक्षण लिनुभयो, तपाईँको मनमा त थियो होला नि त म एउटा कलाकार बन्छु भन्ने त, अनि फेरि इन्डियाबाट किन उतै नगरेर किन दुबई आउनुभयो त?
रुचि मेरो इन्डियादेखि नभएर बाल्यकालदेखि नै हो, कलाकारितामा रुचि भएको मान्छे।
हजुर।
र कुनै पनि क्षेत्रमा पाइला टेक्नुभन्दा पहिला आफूलाई सक्रिय बनाउनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ र त्यसले गर्दाखेरि म प्रशिक्षणको सिलसिलामा मुम्बई गएँ। उहाँ मेरो करण दादा हुनुहुन्थ्यो। करण दादा, मैले दादा नै भन्छु तर नेपाली भाषामा करण दाजु भनिन्छ होइन। र उहाँसँग 3 वर्षसम्म बसेँ र उहाँ प्रशिक्षण सकिए पश्चात म दुबई आएँ।
दुबई आउनुभयो।
हजुर,
अनि दुबई आएर अहिले 2007देखि आउनुभयो, अहिलेसम्म कतिवटा भिडियो गरिसक्नुभयो?
अहिलेसम्म मैले आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा निर्देशन गरिसकेको छु र अभिनय भने एउटा यति माया भन्नेमा मैले अलरेडी गरिसकेको छु 2015मा।
गर्नुभएको
र अब आउँदो भिडियो छ अलमलमा परेमा त, जसमा सुमी खड्काजीले मलाई साथ दिनुभएको छ।
साथ दिनुभएको छ।
यो मेरो चाहिँ
अनि तपाईँलाई जुन मोडलिङ पनि गर्नुभएको छ होइन, अनि निर्देशक अथवा डाइरेक्सन पनि गरिरहनु भएको छ, त्यसमा चाहिँ के फरक छ तपाईँको दुईवटामा चाहिँ कसरी के भन्नुहुन्छ तपाईँ? दुईवटा विधालाई कसरी एकसाथ लगिरहनु भएको छ, त्यसमा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ?
यसो स्पष्ट पारिदिनु, कुन नयाँ जेनेरेसनहरू आउँदै हुनुहुन्छ उहाँलाई पनि यसो जानकारी होस् है, दुइटै कुरा चाहिँ एकजनाले गर्न सकिँदो रहेछ, सायद सिक्नुपर्ने हो कि के के कुरा चाहिँदो रहेछ, त्यो कुराहरू भनिदिनु न एकचोटि।
हजुर, डाइरेक्सन अनि मोडलिङ अब जो मैले गरिरहेको छु होइन, अब अभिनय पनि गर्छु, मैले डिरेक्सन पनि गर्छु। त यो भनेको आफूलाई अगाडि लैजानको लागि एउटा आफूले आफूलाई नै सिकाउने चाहिँ एउटा बाटो हो जस्तो लाग्छ मलाई। र मैले जुन गरिरहेको काम हुन्छ त्यसमा कुनै न कुनै गल्ती त हुन्छ नै, र त्यसबाट मैले अर्को चाहिँ जो मेरो आउने जो कामहरू हुन्छन् त्यसमा मैले त्यसलाई सुधार्ने मौका पाइरहेको हुन्छु, जसले गर्दाखेरि मैले दुइटै कामलाई अगाडि लिएर गइरहेको छु। र हुन हो मैले गरेका कामहरू धेरै चाहिँ गल्ती पनि छन् होला, र ती गल्तीहरूलाई मैले
गल्तीहरूलाई औँल्याएर कमेन्ट गरिदिनु भएको छ छैन दर्शक बिनाहरूले?
त्यस्तो पनि गर्नुभएको छ मैले सोध्छु, तर त्यसरी नै अब यो यस्तो हो यो उस्तो हो त्यसरी त भनेको चाहिँ मैले अहिलेसम्म पाएको छैन।
छैन।
हजुर, तर
भनेपछि दर्शक श्रोताहरूलाई तपाईँको चाहिँ प्रोडक्ट मन परिरहेको छ उहाँहरूलाई सायद।
सायद
सायद। अनि सुमीजी, तपाईँ त अब धेरै विधामा चाहिँ हात हाल्नु भएको छ होइन, राम्रो पनि हुनुहुन्छ, धेरै राम्रो पनि लुक छ तपाईँको होइन, हेर्दा पनि राम्रो देख्नु भएको छ।
हजुर। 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 हजुर, धन्यवाद।
अनि किन नेपालमा चाहिँ गर्न सकिएन कि के भएर?
हजुर, यस्तो हो, तपाईँको कस्तो भन्दाखेरि नेपालमा चाहिँ तपाईँहरूलाई पनि हामीलाई राम्रोसँग थाहा छँदैछ, अलिकति अलिकति हाम्रो नेपाली कलाकारहरूलाई चाहिँ अलिकति नेपालमै बसेर के गरौँ भन्ने स्थिति अलिकति छैन।
हजुर।
किनभने हरेक फ्याकल्टीमा के हुन्छ भने स्ट्रगल अलिकति बेसी हुन्छ नि।
एकदमै।
अनि अब त्यस्तै त्यस्तै कारणहरू भएको कारणले गर्दाखेरि म अब भनौँ न, मैले सोचेको चाहिँ थिइनँ म दुबई आउँछु भनेर, तर अचानक म कसरी आइपुगेँ मलाई पनि थाहा छैन। तर कस्तो भन्दाखेरि मैले यता आए पनि आफ्नो कलाकारी क्षेत्रलाई चाहिँ मैले छोडेको छुइनँ, किनभने जब म नेपालमा जान्छु, नेपालमा जाँदाखेरि म फेरि आफ्नो गानाहरू गर्छु। भर्खर पनि मैले अस्ति नेपाल जाँदा आफ्नो गाना आफ्नै स्वरमा एउटा आउन नाचो गाउँ भन्ने गाना मैले रेकर्ड गरेर आएको छु र त्यसको पनि छिट्टै हामी सुटिङ स्टार्ट गर्दैछौँ।
हजुर।
र कान्छी कान्छी I love you भन्ने गाना पनि मेरो भर्खर भर्खर रिलिज भएको हो होइन। र यसरी मैले उता जाँदा पनि गर्छु, यता पनि गर्छु, तर भनिहालौँ कि यसरी टोटली छुटेको चाहिँ छैन। तर केही यस्तो भनौँ न एउटा पर्सनल केही कुराहरू लाइक हुन्छ, अलिकति अलिकति नियन्त्रण दिनलाई अलिकति गाह्रो भएको सिचुएसनहरूले गर्दाखेरि पनि अब त्यही हो मान्छेको लाइफ है भन्नाले सोचेको जस्तो सधैँ त पुरा हुँदैन।
त्यही त।
त्यस्तै त्यस्तै तरिकाले म दुबई आइपुगेँ भनौँ न।
अनि दुबईमा त अब अवश्य जब पनि गर्नुहुन्छ भनिहाल्नुभयो होइन, अनि जबको बावजुद यो कलाकारितालाई कसरी चाहिँ समय दिइरहनु भएको छ?
हजुर। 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 समय भन्नाले कुनै कुनै बेलामा त समय निकाल्न एकदमै गाह्रो पनि पर्छ, तर पनि कस्तो भन्दाखेरि आफ्नो समयलाई आफैले म्यानेज गर्न सक्नु नै ठुलो कुरा हो। र मैले जति सक्दो आएको अफरहरू जति पनि हुन्छन् मैले आफ्नो समय चाहिँ दिने कोसिस गरिरहेको छु। तर कतिपय अफरहरूलाई चाहिँ आफूले पनि लिन नसक्दाखेरि अलिकति दुःख चाहिँ लाग्छ, तर आफूले सक्दो चाहिँ मैले गर्न कोसिस गरिरहेको छु। हजुर, त्यही नै।
त्यसमा केही नेगेटिभ कमेन्टहरू केही आएको छ कि ठुली भयो अथवा यस्तो भयो अनि हाम्रो त अलिकति छोटो बुद्धि पनि हुन्छ भन्छ नेपालीहरूको होइन, त्यसमा चाहिँ
हजुर। नेगेटिभ कमेन्ट, हजुर, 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 यस्तो है अब हजुर तपाईँले भनेको क्वेसन मैले बुझेँ। कस्तो भन्दाखेरि नेगेटिभ पोजिटिभ कमेन्ट भनेको हामी कलाकारको एउटा पोइन्ट अफ भ्यू के भन्छ यसलाई, एउटा ऊ जस्तो पनि हो कि यसलाई हामीले अगाडि बढ्ने, हजुर, हामीले पोजिटिभ कमेन्ट पनि लिनुपर्छ, नेगेटिभ कुराहरू पनि सुन्नुपर्छ।
अगाडि बढ्ने एउटा खुर्किलो पनि हो भन्छन् होइन।
म चाहिँ कहिले पनि कसैले मलाई नेगेटिभ कमेन्टहरू गर्यो भनेर मैले आफूलाई आफूलाई उयो चाहिँ गर्दैन, उल्टै म आफूलाई कसरी सुधार्न सक्छु त्यो कुरामा चाहिँ अलिकति ध्यान दिएर अघि बढ्छु।
अनि तपाईँलाई सिङ्गिङ पनि गर्नुभएको छ, एउटा गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ होइन, अहिलेसम्म कतिवटा भिडियो गरिसक्नुभयो?
हजुर, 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 हजुर। मैले चाहिँ अब आफ्नै पर्सनल एल्बम गानाको कुरा गर्नुहुन्छ भने पहिलो प्रयास नामको पहिलो एल्बम मैले गरेर पहिला नै आजभन्दा 3-4 वर्ष अगाडिको कुरा हो। अनि अहिले चाहिँ फेरि भर्खरै आउन नाच गाउँ भन्ने आफ्नै स्वरको गाना एउटा मैले निकालेको छु। र मोडलिङको कुरा गर्नुपर्दाखेरि चाहिँ 13-14वटा भिडियोमा चाहिँ मैले गरेँ र भर्खरै एउटा नेपाली मुभी अब छिटै नै आउँदैछ, त्यसमा पनि मैले एउटा आइटम सङ गरेको छु, त्यो चाहिँ छिटै रिलिज हुँदैछ।
भिडियोमा गरिसक्नु
हजुर,
भनेपछि धेरै नै माथि पुग्नु भइसकेको छ तपाईँ होइन। खुसी लाग्यो तपाईँ पनि नेपालदेखि यहाँ आइदिनु भयो, हामीसँग भेट हुन पायो, त्यो नै सबभन्दा ठुलो कुरा हो होइन।
भन्नाले धेरै चाहिँ नभन्दा पनि जाँदैछु। हजुर, हजुर, हजुर,
आएर तपाईँको प्रगतिका पाइलाहरू अझै पनि गइराखोस् होइन।
हजुर, धन्यवाद।
यही विषयमा अलिकति भन्न चाहौँ, जस्तै जुन नयाँ मान्छेहरू आउनुहुन्छ, नयाँ कलाकारहरू जुन नेपालमा कलाकार बन्नु चाहिँ अब दुनियाँ मिडियाहरू धाइरहनु भएको छ, डान्स सिक्नु भएको छ, धेरै ठाउँमा पैसा डुबाउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले कसरी म्यासेज दिन सक्नुहुन्छ यति विदेश आउनुहोस् आएर, अथवा आफूलाई चाहिँ उहाँले अघि भन्नुभयो आफूलाई चाहिँ पहिले आफ्नो चाहिँ इस्टाब्लिस गर्नुपर्छ त्यसपछि मात्रै गर्न सकिन्छ भनेर उहाँ भन्नुभयो, त्यो उसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, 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 हजुर। भन्नाले अब म्यासेजको कुरा गर्दाखेरि आउँदो नयाँ पिँढीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ आफ्नो दिल र मेहनतले अगाडि बढ्नु नै सबैभन्दा ठुलो कुरा हुन्छ। हो, यस्तो अपर्च्युनिटीहरू अलि धेरै पनि आउँछन् होइन, तर कस्तो भन्दाखेरि आफूले कुन तरिकाले आफूलाई कसरी चाहिँ अगाडि बढाउने हो त्यो सोचेर अघि बढ्नुभयो भने जहाँसम्म लाग्छ अहिले आउने नयाँ तरिकालाई कलाकारहरू जति पनि हुन्छ नि सिकेर आउनु गर्नु होइन, त्यो गर्दाखेरि चाहिँ एकदमै धेरै माथि पुग्न सकिन्छ त्यस्तो मलाई फिल हुन्छ।
हुन्छ।
हजुर।
अर्जुनजी, अनि तपाईँले त धेरै वर्ष विदेश बसिसक्नुभयो होइन, धेरै मान्छेहरूलाई पनि गरिसक्नुभयो, अनि यहाँ दुबईमा म देख्छु धेरैवटा कलाकार सङ्घ पनि छन् भनेर सुनेको छु, मैले चाहिँ भेटेको छुइनँ अहिलेसम्म उहाँहरूलाई होइन, सायद उहाँसँग भेट हुने मौका पाएको छैन, सायद तपाईँले धेरै वर्ष पनि भइसक्नुभयो, त्यही थाहा छ कि कलाकार सङ्घहरू के गर्छ उहाँहरूले, किन चाहिँ कलाकार सङ्घ किन विदेशमा हामीलाई चाहियो, त्यसको लागि केही यसो भनिदिनुहुन्छ के छ तपाईँलाई पनि यसो केही भएको छ कि?
हजुर सर, हजुर हजुर सर, वास्तवमा भन्नुपर्दाखेरि कलाकार सङ्घ भन्ने छ हुनुहुन्छ भन्ने मैले पनि सुने हो, तर आजसम्म म आफूलाई समय मिलाएर सहभागी भने हुन सकेको छैन कुनै पनि कार्यक्रममा, किनकि म जब मेरो आफ्नो जो फ्री टाइम छ र उहाँहरूको जो फ्री टाइम हुन्छ त्यो बिल्कुलै अलग छ।
हजुर।
हजुर, जो कारणले गर्दाखेरि मैले समय दिन नसक्नुको कारणै मेरो चाहिँ नि सबैभन्दा पहिलो
अलग छ। अनि एउटा कलाकार सङ्घ खोलिनु अनि दुबईमा भएको कलाकारहरू नसमेटिनु, यसमा तपाईँ के भन्नुहुन्छ?
समस्या। हजुर, यो प्रश्नलाई फेरि
जस्तै दुबईमा धेरै कलाकार सङ्घहरू खोलिएका छन् होइन, जो रियल कलाकारहरू छन् उहाँलाई समेट्न सकेका छैन।
हजुर,
एउटा प्रोग्राममा गएर डान्स गर्नुहुन्छ अनि उहाँलाई चाहिँ कलाकार घोषित गरेर चाहिँ उहाँले गर्नुहुन्छ। जो तपाईँ जस्तो मान्छे हुनुहुन्छ, आधा दर्जन एक दर्जन भिडियो गरिसक्नुभयो, उहाँले यत्रो मुभीदेखि लिएर त्यहाँ गरिसक्नुभयो र उहाँलाई समेट्न सकेका छैन उहाँहरूले, के भन्नुहुन्छ यसमा?
मेरो बारेमा भन्नुपर्दाखेरि यहाँ आफू यहाँ प्रतिस्पर्धा गर्ने र अरूलाई देखाउने मान्छेहरू मैले धेरै देखेको छु। अब यस्तो चाहिँ कुराहरू अब धेरै नगरौँ पनि। म कस्तो मान्छे हो भने जस्तै कि आज तपाईँले मलाई स्पेसली रूपमा चाहिँ सर भनेर चाहिँ मलाई बोलाउनु भयो, म तपाईँको लागि सधैँ नै यसरी नै हाजिर हुनेछु, किनकि कि तपाईँले मलाई सम्झनु भयो।
हजुर हजुर,
जो मान्छेले मलाई सम्झिन्न भने म त्यहाँ गएर पछाडि पछाडि गएर म जाँदिनँ कहिल्यै पनि, किनकि हजुर जहाँ आफूलाई निम्तो आउँछ त त्यहाँ तपाईँ जानुहुन्छ, निम्तो नै आएको छैन भने तपाईँ जानुहुन्न।
त्यो पनि छैन, त्यसको म
हजुर, त मेरो त्यही नै हो।
अवश्य पनि।
र
अनि तपाईँ के भन्नुहुन्छ, जति पनि विदेशमा बसेर कलाकारिता गरिरहनु भएको छ होइन, देख्छु धेरैजना फेसबुकमा पनि भेट्छु, तपाईँले पनि सायद पोस्ट गर्नु पनि गर्नुभएको थियो होला होइन, खराब डाइरेक्टर अथवा खराब कलाकारहरू अरूसँग पैसा उठाएर भिडियो गर्ने तर भिडियो रिलिजहरू नगर्ने होइन, उहाँहरूको जुन चाहिँ भित्रदेखि एउटा कलाकारिता बन्छु भन्ने चाहिँ पहिलो पाइला नै उहाँले चाहिँ अब अर्कोतिर मोड दिनुभएको छ होइन, त्यस्तो व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। त्यस्तो व्यक्तिहरूले जति पनि हामी अब यो मिडिया लाइन भनेको यस्तो हो कि यो मिडिया क्षेत्रमा सबै मान्छे बेइमानी हुँदैनन्। सबैभन्दा पहिला कुरा यो मैले ठोकुवा गरेर नै भन्छु। र कुनै कुनै मान्छेहरू यस्ता जो हुन्छन् जसले कलाकारहरूको अपमान गर्ने होइन, कलाकार भएर कलाकारको अपमान गर्ने जो मान्छेहरू हुनुहुन्छ, जस्तो चाहिँ नि बानी भएका जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले प्लिज यो क्षेत्रलाई छोडेर बरु साधारण जीवन व्यतीत गर्न सिक्नुहोस् भन्न म चाहन्छु। जसले गर्दा हामी अब नयाँ आउने पिँढीहरूदेखि लिएर र यो क्षेत्रमा चाहिँ नि जो लागिरहनु भएको छ उहाँहरूलाई पनि डिस्टर्ब हुने किसिमको चाहिँ एउटा अवस्था हो र त्यस्तो मान्छेलाई यो क्षेत्र छोडेर नै बसेको ठिक छ जस्तो लाग्छ।
अर्को केही गर्नुहोस् भन्न चाहनुहुन्छ?
अरू त्यस्तो त भन्नु मलाई के नै लाग्छ र, अब हामीले भनेर कोही मान्छे सुध्रिने त होइन, होइन।
सुमीजी, कोही त्यस्तो मान्छे तपाईँसँग पनि फेला परेका छन् कि?
हजुर। अब त्यस्तो मान्छे भन्नाले अहिलेसम्म खासै म त्यस्तो मान्छेहरूको लिङ्कमा चाहिँ छुइनँ, तर जो कुरा उहाँले भन्नुभयो त्यो कुरालाई म पनि समर्थन गर्छु। किन भन्दा हिजो आज अहिले कस्तो भइरहेछ भने एक त नेपाली मिडिया लाइन कस्तो छ भन्दाखेरि अलिकति स्ट्रगलिङ फेजमा नै छ, जतिको जस्तै अब यो बलिउडहरू हलिउडको उसमा कम्पेरिजन गर्ने भने त्यति अगाडि बढ्न सकेको स्थिति छैन। तर अहिले के भइरहेको छ भन्दाखेरि सबैजना मान्छेहरूलाई चाहिँ मिडिया लाइनमा निस्किने एउटा उयो हुन्छ नि, एउटा सोख जस्तो भइरहेको छ कि पैसा लिने, जो कोही पनि आर्टिस्टहरू हुने, अब सायद ऊ चाहिँ अब प्रोफेसनली होस् या नहोस्, अब त्यसमा काम गर्ने जुन यो अहिले जुन यस्तो यो भइरहेको छ नि, यो चाहिँ मलाई अलिकति बिल्कुलै मन परिरहेको छैन। र जति पनि कलाकार नयाँ आर्टिस्टहरूलाई म के भन्न चाहन्छु भने केही कुरा गर्न चाहनुहुन्छ सिकेर लाइनमा आउनुहोस् है, अनि सिकेर आउनुहोस् र सिकेर गर्नुहोस् र यसलाई एकदमै निरन्तरता दिनुहोस्, अनि मात्रै अगाडि बढ्न सकिन्छ। किनभने यसमा हाम्रो पुरा नेपाली मिडिया यसमा छ नि त, त्यही हो।
हजुर, मैले पनि धेरै ठाउँमा चाहिँ देखेँ होइन, ट्रेनै देखेँ एउटा अब पैसा तिरेर चाहिँ कलाकार बन्ने, उहाँहरू भन्नुहुन्छ हामी सिकेर आएको छौँ, हामीले पैसा तिरेर सुरुमा कसले खेलाउँछ र हामीलाई पैसा नतिरी भन्ने कुरो गर्नुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ त? तपाईँ एज अ डाइरेक्टर कोही मान्छे कलाकार सिकेको छ भने उसलाई पैसा नतिरिकन तपाईँ खेलाउनु तयार हुनुहुन्छ?
मैले जति पनि काम गरेको छु र अब जो आउने मेरो जति पनि प्रोजेक्टहरू छन् अपकमिङ मेरा चाहिँ जो म्युजिक भिडियोहरूदेखि लिएर होइन जो पनि हो, त्यसमा मैले पैसाभन्दा पनि ट्यालेन्टलाई हेर्ने गर्छु। यदि तपाईँसँग राम्रो ट्यालेन्ट छ, राम्रो काम गर्न सक्ने चाहिँ क्षमता छ भने मैले पैसालाई भन्दा पनि तपाईँको भित्रको एबिलिटीलाई हेर्छु। हजुर,
सुमीजी, तपाईँले यतिवटा भिडियो गीतहरू गर्नुभयो, अनि त्यसलाई चाहिँ कसले तपाईँको प्रड्युसर कसले गरिदिन्छ, त्यसलाई फाइनेन्सियल कसले हेरिदिन्छ, तपाईँको आफै गर्नुहुन्छ कि अथवा कोही मान्छेले गर्नुहुन्छ कि?
हजुर हजुर हजुर, म चाहिँ यस्तो हुन्छ लाइक अब आफूले कुनै आफ्नो पर्सनल म्युजिक एल्बम गर्दैछु भने त अवश्य त्यसमा म आफूले गरिरहेको हुन्छु, किन भन्दाखेरि त्यसमा मेरो आफ्नो स्वर हुन्छ, आफ्नो गानाहरू हुन्छ, त्यसलाई मैले आफूले गर्छु। तर यदि मैले कसैको म्युजिक भिडियोहरू गर्छु भने चाहिँ मैले चाहिँ अब त्यही हो पेमेन्टसँग अब जसरी हुन्छ आफूलाई हुन्छ त्यसमा गरेर हामी त्यसरी अगाडि बढ्छौँ।
गरिरहनु भएको छ।
हजुर।
हजुर सर, तपाईँको चाहिँ भिडियोहरूलाई कसले चाहिँ अब फाइनेन्सियल्स कसले गरिरहनु भएको छ, कसरी चलाउनु भएको छ त?
यो भिडियो म आफैले गरेको छु अहिले, र योभन्दा पहिला मैले यति माया भन्ने पनि गरेको थिएँ र त्यो पनि मेरो आफ्नै हो।
मलाई लाग्छ सुरुमा मैले 3-4 वर्ष अगाडि एउटा सर्ट मुभी पनि जस्तो लाग्यो, देखाए जस्तो लाग्छ तपाईँको कतै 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 कतै।
यो पनि एउटा हास्यजनक कुरा नै हो। मसँग दुई तिनजना अरू साथीहरू हुनुहुन्थ्यो, हामी एकदमै मिल्ने साथीहरू।
समुद्रको सिन, गाडीको सिनहरू देखे जस्तो लाग्छ मलाई, कता कता याद भयो जस्तो लाग्छ किन मैले
हजुर हजुर हो, त्यो पनि एउटा कस्तो भने ल गरौँ न त भनेर साथीभाइले यत्तिकै होइन हावाको तालमा गर्दा गर्दै त्यो पनि एउटा भनौँ न छोटो समयमा भए पनि अलिकति प्रचलित जस्तै भयो त्यो भिडियोले दुबईमा।
गर्नुभएको।
हजुर
अनि अर्को क्वेसन पनि गरिहालौँ तपाईँलाई होइन, जस्तै भिडियोहरू गर्नुहुन्छ होइन, दुबईमा एउटा त कानुन पनि छैन, भिडियो गर्न अलाउड छैन, जुन पर्मिट त लिनुहुन्न होला किन एकदम एक्सपेन्सिभ छ होइन।
हजुर, छ छ छ छ।
अब आफैले गर्दा कस्ट पनि हामी त कमाउन आएको, यहाँ खर्च गर्न पनि भएन धेरै, अब फ्यामिली पनि छ, ब्याक होम पनि छ हाम्रो होइन। सबै त्यो हेर्नुपर्दा कसरी चाहिँ लिइरहनु भएको छ लोकेसनहरू अनि भित्र खिच्दाखेरि कसरी खिच्नुहुन्छ?
लोकेसनहरू अब जहाँ हामीलाई चाहिँ नि भिडियो सुट गर्दाखेरि जहाँ चाहिँ सजिलो हुन्छ, जस्तै कि अब मैले त धेरै जसो पार्कमा गएर गरेको छु र इन्डोर सुट गर्दाखेरि
अनि समाउने ओर्ने हुँदैन, पुलिसहरू आउने यसो आउने यता पक्रिने यस्तो हुँदैन यहाँ?
त्यस्तो भने मैले अहिलेसम्म मसँग भएको छैन त्यस्तो।
पास हुन्छ छैन।
हजुर, मसँग भएको छैन।
अब तपाईँले हेर्नु भएको छ हाम्रो प्रोग्रामहरू, एबी प्रेजेन्ट पनि हेर्नु भएको छ, तपाईँको पर्सनल कुराहरू पनि छ होला, कति कुराहरू छुटेका छन् होइन सोध्नलाई पनि। सो केही कुरा छ भने हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न राम्रोसँगले, तपाईँको आफ्नो प्रोडक्टको बारेमा पनि भनिदिनुहोस् होइन।
सबैभन्दा पहिला त मलाई आज यो बसेर यसरी कुराकानी गर्ने मौका दिनुभएकोमा सबैभन्दा पहिला तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै त्यति धेरै लामो त म केही भन्न चाहन्न। मलाई चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई म यति भन्न चाहन्छु कि नेपाली गीत सङ्गीत र नेपालीपन र नेपाली चलचित्रदेखि लिएर नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला र तपाईँहरूले हामीलाई सधैँ यसरी नै साथ र माया दिनुभयो भने आउने दिनहरूमा हामीलाई अगाडि बढ्ने मौका पक्कै पनि मिल्नेछ भन्ने आशा राख्दै हाम्रो अब आउँदै गरेको मेरो भिडियो अलमलमा परे म त तपाईँहरूको सामने लिएर आउँदैछु र आशा छ।
माया गर्दैन। त्यसमा कसको गीत कसको छ यसो छ अलिकति भनिदिनु, गीत कस्तो खालको गीत हो के हो यसो बताइदिनुहोस्।
गीत त्यही हो, माया प्रेम र बिछोडलाई चाहिँ नि एउटा आधारित मानेर बनाइएको गीत हो र त्यसमा प्रेममा धोका खाएको प्रेमीको चाहिँ नि अभिनय मैले गरेको छु भने त्यसमा सुमीजी हुनुहुन्छ जो मलाई साथ दिनुभएको छ र सुमीजीले मलाई धोका दिनुभएको छ। अब म त्यो धोका सुमीजीले धोका दिइसकेपछि म कसरी रुने कराउने गरेको छु त्यो भिडियो हेरेपछि दर्शकहरूलाई थाहा हुनेछ।
भिडियोमा मात्रै धोका दिनुभएको छ, साँच्चै पनि धोका दिनुभयो
रियालिटीमा त हामी पनि जस्ट फ्रेन्ड मात्रै हो, तर भिडियोमा भने धोकै दिनुभएको हो।
होइन?
यसमा म एकदमै दुःखी छु।
यो पनि सुमुजीलाई पनि अब यही क्वेसन होइन, तपाईँ आफ्नो दर्शक श्रोताहरूलाई यसो अब मैले सोध्न बिर्सिएको होइन, छुट्टाएको कुराहरू केही छ भने दर्शकवृन्दहरूलाई तपाईँ भन्न सक्नुहुन्छ।
हजुर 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 हजुर। त्यही हो, म जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई त्यही भन्छु, उहाँले भनेको जस्तै नेपाली कलाकारलाई माया गर्नुहोस्, नेपालीपनलाई माया गर्नुहोस् है।
क्यामेरा
जति तपाईँले अरू लाइक हुन्छ नि बलिउड हलिउडलाई सपोर्ट गर्नुहुन्छ त्यसरी नेपाली गानाहरूलाई पनि एकदम राम्रोसँग हेर्नुहोस् होइन। कलाकारहरूलाई चाहिँ जहिले पनि कस्तो भन्दाखेरि दर्शकहरू मायाको साथ एकदमै जरुरत हुन्छ होइन। केही अब म आफू पनि भन्नुपर्दाखेरि केही तपाईँलाई नराम्रो केही लाग्छ, कुनै कमेन्ट्सहरू छ भने तपाईँले सधैँ पनि मलाई सुझाव दिन सक्नुहुन्छ, त्यसलाई अगाडि राखेर म अवश्य पनि अगाडि जानेछु। हजुर, अब त्यही भन्न चाहन्छु, जस नेपाललाई, नेपाली गीत सङ्गीतलाई माया गरौँ।
तपाईँलाई कन्ट्याक्ट गर्दा, तपाईँलाई सम्पर्क गर्दा कसरी कहाँ गर्ने त
हजुर हजुर। मलाई अहिले रिसेन्टली कन्ट्याक्ट गर्दाखेरि चाहिँ तपाईँले मलाई फेसबुक मार्फत चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। त्योभन्दा बाँकी चाहिँ पछि बिस्तारै म जानकारी दिँदै गरौँला। हजुर हजुर
जे गर्नुहुन्छ। तपाईँको अलिकति नेपाली ठेगाना अलिकति बताइदिनु, म यहाँदेखि चाहिँ यसरी आएँ भनेर चाहिँ अलिकति।
हजुर, म मेरो जन्मघर स्याङ्जा हो।
हजुर
हजुर, र म स्याङ्जामा नै हुर्किएँ, जन्मेँ अनि स्याङ्जामा नै मेरो स्कुले जीवन स्याङ्जामा नै बितेको। हजुर,
हजुरको नेपाल घर
हजुर। मेरो नेपालको घर भन्नु पर्दाखेरि चाहिँ मेरो काभ्रेमा पर्छ, काभ्रेको साँगा भन्ने ठाउँमा।
साङ्गामा।
हजुर
सुमितजी, तपाईँ त सिङ्गर पनि हुनुहुन्छ होइन, तपाईँ गीत पनि गाउँछु भन्नुहुन्छ होइन, अलिकति तपाईँको दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न तपाईँको अलिकति मिठो स्वर।
हजुर, हुन्छ अवश्य। तपाईँलाई चाहिँ मैले अहिले भर्खरै रिसेन्टली मैले रेकर्ड गरेको नयाँ गाना छ, त्यसको चाहिँ तपाईँलाई गाउँदैछु। ओके, सुरु गरौँ। आउन नाचो गाउँ दुई दिनको जिन्दगीमा हाँसेर रमाइलो गरौँ, दुई दिनको जिन्दगीमा हाँसेर रमाऊ, आउँदैन फर्के हाम्रो जीवन। आऊ हामी मिलीजुली जिन्दगीको अर्थ बुझौँ, हाँसी खुसी रमाई बसौँ ला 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 ला। आऊ हामी मिलीजुली जिन्दगीको अर्थ बुझौँ, हाँसी खुसी रमाई बसौँ ला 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 ला। हजुर, धन्यवाद।
वाह, धेरै ब्युटिफुल सङ,
धेरै।
हजुर हजुर, धन्यवाद।
धेरै राम्रो सङ होइन। तपाईँहरू विदेशमा बसेर पनि एउटा नेपाली कला कारिता अथवा संस्कृति होइन, आफ्नो पनलाई चाहिँ प्रवर्धन अथवा प्रवर्धन चाहिँ गरिरहनु भएको छ होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी गरिरहनु भएको छ त्यसलाई? जस्तै कतिको गाह्रो परेको छ, कतिको साह्रो परेको छ, एउटा नेपाली कला पनि चाहिँ बचाउनुपर्छ, एउटा संस्कृति बचाउनुपर्छ भनेरै कलाकारिता गरिरहनु भएको छ होइन, विदेशमा बसेर पनि आफ्नो मौलिक गीतहरू मगाएर अथवा आफ्नै गीतहरूलाई पनि गरिरहनु भएको छ, त्यसलाई गर्दा चाहिँ कतिको प्राउड फिल गर्नुहुन्छ?
आफूले गरेको काम जब सुरु गरिन्छ, सुरु गर्दा त गाह्रो त अवश्य हुन्छ नै, र जब काम सकिन्छ र आफूले काम गरेको जो कार्यलाई जब हामीले हेर्न पाइन्छ नि, त्यो बेलामा मलाई एकदमै आनन्द हुन्छ र त्यही बेलामा मैले आफूलाई सिक्ने मौका पनि पाएको हुन्छु र योभन्दा अझै राम्रो मैले कसरी गर्न सक्छु भन्ने कुरा त्यहाँबाटै मैले सिक्छु र जसले गर्दाखेरि मलाई एकदमै खुसी लागिरहेको छ। र कुरा अर्को आयो समयको, र विदेशमा बसेर कलाकारितालाई पनि र कामलाई पनि साथमा लैजानु भनेको यो सामान्य कुरा होइन र फ्री टाइमलाई नै मैले कलाकारितामा दिने गरिरहेको छु र त्यही नै हो र यसलाई म निरन्तरता दिइ नै रहनेछु।
खुसी हुनुहुन्छ एउटा नेपालदेखि यहाँ आएर एउटा कलाकारिता गर्न पाउँदा पक्कै पनि खुसी त हुनुहुन्छ।
एकदमै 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 खुसी, त्यसमा त एकदमै खुसी छु।
आजको दिनमा केही छ कि तपाईँलाई एउटा नेपाल सरकार आएर अथवा यहाँ पनि हामी कलाकारहरू छौँ, यहाँ पनि आएर एउटा चाहिँ सङ्घ एउटा फिल्मी अथवा कुनै पनि अफिस चाहिँ दर्ता भइदिए, इलिगल रूपमा गर्न पाएँ, लिगली रूपमा गर्न पाएँ, राम्रो भिडियो गर्न पाएँ, एउटा अब क्वालिटी त पक्कै पनि बढ्थ्यो होला नि तपाईँको पर्मिट लिएर गर्दा त। त्यसलाई के भन्नुहुन्छ, कोही आएर गरिदियो हुन्थ्यो जस्तो लाग्छ कि?
अब यो अहिलेसम्म यो कुरालाई सम्भव कुरा हो भनेर लिन त सकिरहेको छैन, किनकि यो सम्भव छ या छैन, तर यस्तो गरिदिए त हुन्थ्यो, एकदमै सजिलो हुन्थ्यो हामीलाई।
हुन्छ।
हजुर
सुमितजी, चाहिँ क्वेसन तपाईँलाई कतिको प्राउड फिल भएको छ नेपालदेखि यहाँ आएर पनि एउटा कलाकारिता आफ्नो पनलाई नेपाली संस्कृतिलाई बचाउनु भएको छ, त्यसमा कतिको गर्व गर्नुहुन्छ?
होइन, गर्व त अवश्य पनि लाग्छ नै। अब आफ्नो मौलिक संस्कृति कलालाई विदेशमा ल्याएर पनि अब त्यति आफ्नो टाइम ल्याएर गर्न सक्नु होइन, खुसी नै लाग्छ। र गर्नुपर्ने नै यसरी नै हो, टाइम निकाल्ने गर्ने होइन, जति सक्दो आफूले गर्न सक्ने, आफूले पनि गरिरहेको छु, खुसी लाग्छ।
यहाँ दुबईमा हुने कलाकार सबैजनाले तपाईँलाई साथ सहयोग गर्नुभएको छ?
हजुर, अहिलेसम्म चाहिँ मैले सबैजनाबाट साथ पाइ नै रहेको छु।
सबै राम्रो हुनुहुन्छ?
हजुर, राम्रै हुनुहुन्छ।
ठिकै छ।
हस्, thank you, धन्यवाद। केही पिउनुहुन्छ?
हजुर।
तपाईँलाई मात्र सोधेको मैले।
अब पिउने भन्ने लाग्छ सर, त्यसो हुँदा अब नपिउने।
लास्टको क्विजलाई लिएर आउने होइन, ठिक छ, 20 मिनटको बन्छ नि त।
हजुर।
तँलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छौँ हामी। एबी प्रेजेन्ट तपाईँको चाहिँ अब जीवन सुखमय बितोस्, एउटा विदेशीमा हुनुहुन्छ, राम्रोसँगले अलिकति सेफ भएर काम गर्नुहोस्, तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना छ हाम्रो।
हजुर, तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँको आफ्नो अमूल्य समय दिएर हामीलाई बोलाउनु भयो, दुई चार शब्द तपाईँहरूमाझ राख्न पाएँ हामीले पनि, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
Thank you so much.
हाम्रो आफ्नै कुरा।